यसरी नै यस्तो एउटा विपन्न परिवारबाट पनि हेर्नुहोस्, आजको दिनमा उहाँले यति ठुलो उपलब्धि हासिल गर्नुभएको छ। यसमा ईश्वरले उहाँलाई पनि सायद एउटा भाग्य, उहाँको बाजे बोजू बाउआमाले गरेको सुकर्मको फल।
यस्ता व्यक्तिहरूलाई हामीले लेखाजोखा गर्नु पर्यो। त्यस्तै प्रकारले घुम निवासी गान्धी रोड प्रतिभा लामाको पिताज्यूसँग त मैले डेली हात मिलाउँथेँ। म स्कुलमा जाँदा उहाँसँग डेली हात मिलाउँथेँ। मलाई थाहा थिएन उहाँको नाम श्री ला छिरिङ लामा उहाँको।
र नहिचकियाइकन हामी सबै हातेमालो गरेर आउनुहोस्, सबै मिलेर यहाँको कस्तो समस्या छ, कस्तो जटिल समस्या छ, त्यसलाई समाधानतर्फ, समस्या मात्रै होइन समाधानतर्फ पनि हामी अगाडि बढौँ भन्ने हाम्रो पिपल्स अर्गनाइजेसनको सोचलाई तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने हामीलाई भविष्यमा पूर्ण आशा राख्दछौँ। र तपाईँहरूले मोटामोटी सबै यस कार्यक्रमको, आजको कार्यक्रमको सबै जानकारी लिनुभयो र हाम्रो पिपल्स अर्गनाइजेसनको के कस्तो कामहरू छ।
मेरो अनुभव चाहिँ विशेष मेरो छोरी हेलो। विशेष मेरो छोरी उपस्थित नभएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आउनु परेको हो। विशेष मेरो अनुभवमा चाहिँ अब नानीलाई युपिएससी एक्जाम कसरी चाहिँ एपियर गरायो यो बारेमा म केही के अरे मेरो एक्सपिरियन्स चाहिँ म बताउन चाहन्छु। विशेष मेरो सानो नानी, मेरो छोरी थियो, उसले मेरो सानोदेखि नै उसको सपना चाहिँ थियो युपिएससी एक्जाम पास गरेर म ठुलो अफिसर हुन्छु आपा भन्थ्यो मलाई हो।
अनि यस्ता किसिमको विश्वको रूपको अनेक किसिमको परिस्थिति झमेलामा को हामी सबैलाई हामीले अनुभव गरिरहेका छौँ। अनि यो संसार आज हरेक ठाउँमा टेक्नोलोजीमा भनौँ, विज्ञानमा भनौँ।
चढेर आएका हाम्रो प्रतिमा राईलाई हाम्रो छोरी नाति भन्न आउँछ है, नातिनी। र यसरी आउँदाखेरि हामीलाई कति खुसी लाग्यो। त्यस्तै अब हाम्रो यहाँ प्रतिभा लामाज्यू होइन, उहाँको बाबा आउनुभएको छ, कति खुसीको कुरा हो होइन। अब आइएएस अफिसर भनेको चाहिँ कति ठुलो कुरो हो।
यहाँ जस्तो व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हामी अर्गनाइजेसन आनन्दबोधको अनुभव गरिरहेका छौँ। यहाँले भारतको युपिएससी जस्तो सर्वोत्तम परीक्षामा उत्तीर्ण हुनु नै हाम्रो जातिको निम्ति ठुलो उपलब्धि हो। सत्यमा भन्नु हो सुश्री प्रतिभाज्यू हाम्रो समाजको ध्रुव तारा हुन्। यहाँ एक नारी सशक्तिकरणका उदाहरण पनि हुन्। ईश्वरले तपाईँ एवं तपाईँको समस्त परिवारलाई सुख शान्ति, दीर्घायु, सुस्वास्थ्य अनि।
तीनजना हाम्रा समाजका, देशका, यो हाम्रो जातिका स्रष्टाहरूलाई हामीले एउटा भव्य कार्यक्रम गरेर 12-13 12वटा समाजलाई पनि बोलाएर यो हामीले आज सम्वर्धनाको कार्यक्रम गरिरहेका छौँ। यो सम्वर्धना कार्यक्रम गर्नुभन्दा अघि हामीले हाम्रा आजको उद्घोषक पि छिरिङ डुक्पाले जति पनि देशमा घटेका घटनाहरू विषय लिएर जति पनि शहीद भएका जवानहरू साथसाथै हाम्रो गाउँ वरिपरिका मृत्यु भएका व्यक्तिहरूलाई एक मिनटको शोक प्रस्ताव ल्याउनु भयो। त्यसपछि हाम्रा उपसभापति जयकुमारद्वारा स्वागत भाषण गरेर दुई शब्द आज हामीले तीन स्रष्टाहरूलाई हामीले सम्वर्धनाको कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ पहिलो स्रष्टा हुनुहुन्छ हाम्रा युपिएससी पास गर्नुहुने प्रतिभा लामाज्यूलाई, गान्धी रोड घुम निवासी, उहाँ अहिले बाहिर ट्रेनिङमा हुनुहुन्छ र त्यसकारण उहाँका पिताज्यू आज आउनुभएको छ। ला छिरिङज्यूकोलाई हामीले आज उहाँलाई सम्वर्धना दियौँ। घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा युपिएससी भारतको टप एक्जाम उहाँ नानी प्रतिभा लामाज्यूले अल इन्डिया ऱ्याङ्कमा 461, 461 नम्बरमा आउनुभएको थियो र आज विभिन्न सङ्घ संस्थाको साथसाथै हामीसम्म घुममा भर्खरै गठित भएका रनर्स ग्रुपका सभापति उहाँका टोली पनि आउनुभएको थियो, साथसाथै 12वटा समाज पनि आउनुभएका थियो र त्यसको उपस्थितिमा आज घुम हालुङ किदुकमा हामीले भव्य कार्यक्रम गरी उहाँलाई हामीले सम्वर्धना गऱ्यौँ। र साथसाथै हामी दोस्रो सम्वर्धना पाउने नारी हस्ती हुनुहुन्छ छोरी नानी 18 मेको दिन यस नानीले घुम दिलमाया बस्ती निवासी घुम गर्ल्स स्कुलका भूतपूर्व विद्यार्थी अहिले सेन्ट जोसेफ कलेजमा पढ्नु अध्ययनरत हुनुहुन्छ प्रतिमा लामाज्यूले 18 राईज्यूले प्रतिमा राईले 18 मेको दिन रातिको 3 बजीको टाइममा उहाँ विश्वको सर्वोच्च चुचुरा सगरमाथामा उहाँले आरोहण गर्नुभयो। सफल आरोहण गर्नुभयो र यो भारतकै पश्चिम बङ्गालभरिमै उहाँले नाम राख्नुभयो। भारतमा उहाँले सम्मान पनि पाइसक्नु भएको छ। विभिन्न सङ्घ संस्थाले उहाँलाई सम्मान पनि दिइसकेका छन्। र उहाँको घर परिवार, उहाँका आमा छिरिङ डोमा भोटियाज्यू, साथै उहाँका पिताज्यू आस कुमार राईज्यूलाई पनि उहाँको परिवार पक्षलाई हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै शुभकामना एकदम बधाई दिइरहेका छौँ। र उहाँले हिमाल मात्रै चढ्यो होइन, उहाँले एकजना पोटर भन्छ भरियालाई पनि अक्सिजन दिएर त्यस उहाँले बचाउनु भयो। त्यो पनि उहाँले एकदमै सराहनीय कार्य गर्नुभएको छ। यसको निम्ति पनि उहाँलाई शुभकामना एकदम बधाई दिइरहेका छौँ। यसको साथसाथै आज हामीमाझ घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका सहसचिव पूर्णबहादुर राई 17 मार्च 2025 को दिन आकस्मिक निधन हुनुभयो। उहाँको धर्मपत्नी रेखा राई सुब्बाज्यूलाई हामीले उहाँलाई यो एकदम सम्वर्धना स्वरूप एकदम संवेदना स्वरूप श्रद्धाञ्जली पनि पत्र पनि हामीले प्रदान गऱ्यौँ। र आजको कार्यक्रममा सम्वर्धनाको पठन हाम्रा दुईजनाको सम्वर्धनाको पठन प्रतिभा लामाज्यू र प्रतिमा राईज्यूको सम्वर्धनाको पठन चाहिँ केसाङ यल्मुज्यूले गर्नुभएको थियो भने स्वर्गीय पूर्णबहादुर सहसचिव अर्गनाइजेसनका सहसचिवको पठन चाहिँ हाम्रा सुजाना बराइलीज्यूले गर्नुभएको थियो भने उहाँ हुनुहुन्छ, उहाँले गर्नुभएको थियो भने आजकै दिन हामीले एउटा यो सभा सुरु हुनुभन्दा अघि हामीले एउटा सभा गरेर आज हाम्रोमा दुईवटा पोस्ट खाली थियो, सहसचिवको जोइन्ट सेक्रेटरीको दुईवटा सचिव र हामीले जोइन्ट सेक्रेटरी हामीले फुपू टासीलाई हामीले फुपू टासी भोटियालाई राखेका छौँ भने अर्को जोइन्ट सचिव सहसचिव हाम्रो पिडब्लु डुक्पाज्यूलाई राखेका छौँ भने र क्यासियरको रूपमा आजदेखि हामीले सुजना बराइलीज्यूलाई पनि हामीले चयन गरेका छौँ। र हामीले अन्तमा हामीले आजको यो कार्यक्रमलाई धन्यवाद ज्ञापन हाम्रा वाङदी यल्मुज्यूले दिनुभयो भने यो सभा बर्खास्त र दुई शब्द चाहिँ हाम्रो फुटासीज्यूले राख्नुभयो भने आज यो हामीले 5 वर्षको अवधिमा घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन गठन भएको 5 वर्षको अवधिमा घुममा हामीले घुम हालुङ किदुकमा पहिलोचोटि यो सभा गर्नु पायौँ। यति राम्रो सभा भयो, यहाँ सबै कुरोको बन्दोबस्त मिलाइदिनु भयो, हलको बन्दोबस्त, साउन्ड सिस्टमको, चियापानी, खाजासाजा यताउता सबैको निम्ति हामी हालुङ किदुक साथसाथै हालुङ किदुकका सभापति सचिवहरूलाई पनि धेरै धेरै अर्गनाइजेसनद्वारा धन्यवाद दिँदछौँ। साथसाथै आज उपस्थित हुनुभएका 12वटा समाज घुम हिमालयन रनर्स ग्रुपलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र आगामी दिनमा हाम्रो अब कामको पनि आज हामीले उपस्थित सदस्य वर्गहरूलाई कुरो गर्छौँ। आगामी दिनमा हामी अब रोड म्याप हामी तयारी गर्दैछौँ। हामी चाँडै घुम समष्टि प्रत्येक क्षेत्रमा हामी राँगेरुङ घुम जहाँसम्म पर्छ घुम क्षेत्रमा हामी हप्तै पछि हामी भिजिट गर्ने पनि कार्यक्रम छ। यसमा हामीलाई सम्पूर्ण हाम्रो आम जनताले पनि हामीलाई सहयोग गर्नेछ भन्ने पूर्ण आशा राख्दै आज सम्वर्धना पाउनुहुने हाम्रा युपिएससी पास गर्ने प्रतिभा लामाज्यूको परिवारलाई धन्यवाद, साथसाथै आइदिनु भएकोमा बधाई शुभकामना, साथसाथै माउन्टेनियरिङ हिमाल चढ्ने प्रतिमा राईज्यूलाई पनि एकदम उहाँको परिवारलाई पनि फेरि फेरि हामी बधाई शुभकामना दिँदै र हाम्रा सहसचिव स्वर्गीय सहसचिव पूर्णबहादुरको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँले देखाउनु भएको मार्गदर्शनमा हामी सधैँ हिँड्नेछौँ भन्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।